नमस्ते, फेरि एउटा भिडियो बनाएको छु। भिडियो बनाउनलाई एकदमै मन लागेर आज बनाएको छु। केही कुराहरू गर्नु मन लाग्यो यो भिडियोमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई राज्यले र यो केपी ओलीको सरकारले हैन अन्तिम इच्छा तेरो के हो भन भनेर सोधेछ है। अब अन्तिम इच्छा भनेको चाहिँ रविको अन्तिम इच्छा भनेको चाहिँ तिमीहरू जस्तो भ्रष्टहरूलाई, देशद्रोही राष्ट्रघातीहरूलाई जेल कोस्ने इच्छा हो क्या, अन्तिम इच्छा। अब ए चोर सरकार, मलाई सोध न है, तेरो अन्तिम इच्छा के हो भनेर सोध न होइन, म जवाब दिन्छु क्या। मेरो पनि अन्तिम इच्छा के हो भन्दाखेरि चाहिँ केपी ओलीलाई आर्यघाटमा लाने इच्छा हो क्या। गनगन थापालाई, बाख्रा चोरलाई होइन, शेरबहादुर देवा कुकुरलाई होइन, तिमीहरूलाई नि आर्यघाटमा लाने मेरो इच्छा हो है। त्यो चाहिँ मेरो अन्तिम इच्छा हो। र यसरी सोध्ने त्यो डिएसपीलाई पनि म यो जवाब दिन चाहन्छु कि प्रहरीको बदनाम गरेर होइन, प्रहरीको बदनाम गरेर केपीको गुलामी, केपीको दलाल भएर, सेरेको दलाल अनि दुईजना न्यायाधीशको दलाल भएर रवि लामिछाने पूर्वपक्षको लागि जेलमा पठाउने दुईजना न्यायाधीशको दलाल भएर, गुलामी भएर नि कानुनको धज्जिया उडाउँदै, कानुनलाई चाहिँ तिमीहरूले नि खरानी बनाउँदै, तिमीहरू जस्ता डिएसपीहरूले, तिमीहरू जस्तो दुईजना न्यायाधीश, केपीको झोले न्यायाधीशहरू होइन, अनि गगन थापाको झोले न्यायाधीशहरू तिमीहरू होइन, शेरबहादुर देवाको झोले न्यायाधीशहरू नि अब धेरै दिन छैन क्या। नेपाल पनि दोस्रो बङ्गलादेश र श्रीलङ्का हुने दिन आयो भने नि तिमीहरूको पनि तिमीहरूलाई खोजी खोजी छानी छानी तिमीहरू घर घरबाट तिमीहरूलाई खेदाउने दिन आइसकेको छ क्या। बङ्गलादेश र श्रीलङ्कामा त्यहाँको राष्ट्रपति र प्रधानमन्त्रीलाई, श्रीलङ्कामा राष्ट्रपति र प्रधानमन्त्रीलाई र बङ्गलादेशमा हसिना शेखलाई प्रधानमन्त्रीलाई जसरी खेदाइएको थियो नि बङ्गलादेशबाट, तिमीहरूलाई पनि त्यसरी नै खेदाउने दिन आइसकेको छ क्या। त्यसैले म एउटा युवकले बोलेको कुराले ठुलो कुरा मानेर चाहिँ मलाई नै फेरि भोलि हातगेडी नलाउनु होला है दलालज्यूहरू, दलालज्यूै ठोक्दिएको अहिले चाहिँ है। तर एउटा कुरा भनिराख्नु पर्दाखेरि मेरो यो कानले सुन्दाखेरि क्या होइन, तिमीहरूको भाषण, तिमीहरूको झुटो कुराहरू नि सुन्दाखेरि नि रगत उम्लेर आउँछ क्या होइन। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमाहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि नि, काङ्ग्रेस एमाले भनेको, माओवादी भनेको र राप्रपा पार्टी, राजावादी राप्रपा पार्टी भनेको नेपाल देशको भाइरस हो क्या यो चारटा पार्टी होइन। यो चारटा पार्टी भनेको चाहिँ नेपाललाई कहिले उन्नति हुन नदिने। तिमीहरू थिए छैन र राजाकै पालोमा कोशी गण्डकी कर्णाली होइन, कोशी अनि महाकाली सन्धि गरेको होइन र, भारतलाई बेचेको होइन र। अझै के तिमीहरूलाई कति प्रमाण चाहियो? आज सारा नेपाली जनतालाई थाहा छैन र यो कुरा? म जस्तो व्यक्तिलाई थाहा छ भने बुद्धिजीवीहरूलाई कति थाहा होला, कति कुरा थाहा होला। रवि लामिछाने भनेको देश जोगाउन र बचाउन र विकास गर्न आएको, नियम कानुन सुशासन इस्टाब्लिस गर्न आएको त्यस्तो व्यक्तिलाई आज झुटो मुद्दा लगाएर आज जेलमा कोस्नु भनेको तिमीहरूको लागि कति घिनलाग्दो, तिमीहरूलाई कति लाज लाग्नुपर्ने कुरा हो क्या। अनि जहाँ रह्यो मुकुल ढकल र युवराज असफल, यिनीहरू दुईजनालाई नि मार्नै पर्छ, केपीहरूलाई जस्तै यिनीहरूलाई खेदाउनै पर्छ, यो नेपालको भाइरस हो यिनीहरू। अर्को कुरा रह्यो, तिमीहरू जस्तो राष्ट्रघातीहरूलाई नि नेपाल देशबाट नि गु खुवाउनु पर्छ क्या। आज सारा नेपाली जनताहरूले भनिरहेको छन्, उनीहरूको आँसु तिमीहरूलाई लाग्छ एक दिन। केपीको त किडनी नै अब छैन, यो त केही दिनपछि चिप्लिन्छ चिप्लिन्छ होइन। तर स्वस्थ मान्छे रहने मान्छेहरूले चाहिँ अब सोच्ने बेला आइसकेको छ। अब पनि तिमीहरूले सोचेनौ भने नि तिमीहरूको खेल खत्तम हुन्छ क्या। अब तिमीहरूको दिन नेपाल छोड्नुपर्ने दिन आउँछ क्या। अब नेपाली जनताहरू केही दिनपछि हेर्दै जाओ, तिमीहरूलाई लखेट्छ नेपाली जनताले, हामी लखेट्नेछौँ तिमीहरू जस्तो चोर फटाहरूलाई, राष्ट्रघातीहरूलाई, देशद्रोहीहरूलाई। यो भिडियो सक्दो सेयर लाइक गर्नु होला। मैले बोल्न जानी नजानी बोलेको दुई शब्दलाई तपाईँले सक्दो सेयर लाइक गर्नुहोस्, किनभने त्यो चोरहरूको ठाउँमा पुगोस्। भोलि मलाई नि गाह्रो अप्ठ्यारो पर्न सक्छ होला, तर केही छैन, सक्दो सेयर लाइक गरिदिनु होला। हस् त, नमस्ते।